विशेष वार्डहरू धेरै अगाडिदेखि नै हामी यो वार्डहरू भिजिट गर्दैछौँ, किनभने अहिले घरि जुन प्रकारको एउटा माहौल चलिरहेको छ म्युनिसिपालिटी इलेक्सनको विषयलाई लिएर, अहिले घरि त्यो डिक्लेरेसन त भएको छैन, तर पनि हामीले एउटा मान्छेलाई यो इलेक्सनको मात्र विषयलाई होइन, हामीले आफ्नो एउटा गाउँमा पसेर के कस्तो प्रकारको एउटा जिउको पिरमार्गहरू छन् यो विषयहरूमा जान्न बुझ्न चाहेका हौँ। त्यसले गर्दाखेरि यो एउटा समय हामीले मिलाएका हौँ कि प्रत्येक वार्डहरूमा गएर चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। र आउने दिनहरूमा अब जति जे जस्तो प्रकारले एउटा वार्डको समस्याहरू छ, यो समस्याहरूलाई पनि एउटा त्यो सानोतिनो समस्यालाई अब इमिडिएटली मैले समाधान गर्नुपर्ने विषयहरू हुन्छन्, त्यसको लागि चाहिँ म समाधान गरेकै हुन्छु। र अरू प्र्याक्टिकल कतिवटा ठुलो ठुलो समस्याहरू छन्, यो समस्याको लागि म एकदमै डिपार्टमेन्टली हुन्छन्, आफ्नो एउटा यसको सिस्टम हुन्छ, त्यसलाई सिस्टमलाई फलोअप गरेर काम गर्दैछु। त्यसैको लागि यो वार्डमा भिजिट गर्दैछु।
के यसलाई हामी नगरपालिका चुनाव कसरत मान्नु सक्छौँ?
होइन, यो नगरपालिकाको चुनावको क्यानभेसिङ भनेर त म भन्न चाहदिनँ, किनभने म चाहन्छु कि अब धेरै समय अगाडि अब जुन प्रकार म आएँ, मानिसलाई केही कुरो बुझाउन सकेको थिइनँ, जनाउन सकेको थिइनँ, एकअर्कामा भेटघाट गरेर दुखेसो सुन्न सकेको थिइनँ, जान्न सकेको थिइनँ। यही चिजहरू मैले आदान प्रदान गर्न चाहेको। र अब इलेक्सन जति बेला डिक्लेरेसन हुन्छ त्यसको आफ्नै एउटा नीति निर्धारण गरेर काम गरेका छौँ। तर अहिले घरि चाहिँ हामीले एउटा भेटघाटको कार्यक्रम गरेका हौँ, ताकि म यो 3.5 वर्ष बाहिर बस्दाखेरि उहाँहरूसँग आदान प्रदान गर्न पाइनँ। एकैचोटि आएँ इलेक्सनको लागि यताउता बोल्न परेको थिएँ, त्यसले गर्दा मान्छेले बुझेका थिएन। अहिले अब बिस्तारै बिस्तारै उहाँहरूलाई है म छु है तपाईँहरूको सामुनि, र जे जस्तो प्रकारको मेरो एउटा भुल भयो भनेदेखि म माफी माग्न चाहन्छु, र अब उपरान्त मैले तपाईँहरूको निम्ति नै म काम गर्नलाई आएको छु भन्ने कुरा यो सन्देश दिँदै आएको।
योपालिको नगरपालिका चुनावमा तपाईँले के सिङ्गो लड्नुहुन्छ कि गठबन्धन नै भयो भने?
अहिले मैले त्यसको लागि केही डिसिसन लिएको छुइनँ, अनि यो डिक्लेरेसन भएपछि हामी यसको लागि जनाइदिन्छौँ तपाईँलाई, यो चिज म बताउँछु। अहिले केही डिक्लेरेसन छैन।
तपाईँले क्यान्डिडेटहरू चाहिँ कहिले भन्नुहुन्छ?
होइन, क्यान्डिडेट अहिले गर्ने कुनै प्रकारको यो इलेक्सनको डिक्लेरेसन त भएको छैन, र अहिले अब हामीले कुन चाहिँ क्यान्डिडेट कुन चाहिँ वार्डमा भनेर हामीले दिनु त्यो बेकार हुन्छ क्या।
तपाईँको यो भ्रमण चाहिँ 32वटा वार्डमै चल्छ।
हजुर, केही दिन अघि।
छैन भन्ने कुरो चाहिँ अब आउने दिनमा देखिहाल्छ। तर अब मलाई यो विषयमा टिप्पणी गर्नु छैन, उहाँको सोचाइ हो, उहाँको दिमागले सोचेको कुरा नै त्यति होला। र आउने दिनमा अब जे जस्तो हुन्छ बसेर बातचित गरेर बातचित गरौँला, अघि हरेक कुरोहरू आदान प्रदान गरौँला नि। तर अहिले घरि उहाँले जुन प्रकारको सोच्यो उसको पार्टीको एउटा सोचाइ हो, अनि मेरो पार्टीको म आफ्नो एउटा सोचाइ हुन्छ, त्यसमा गएको छु।
दाजु, सिलगढीको क्याम्पेन लिएर के भन्न चाहनुहुन्छ तपाईँहरू? जुन चाहिँ क्याम्पेन नगर निगमको क्याम्पेन उत्रिने भन्ने भएको छ, त्यो विषयमा अलिकति भनिदिनुहोस् न। सिलगढी।
हजुर, अब सिलगढीको जुन चाहिँ एउटा इलेक्सन छ है, महकुमा समितिको जुन इलेक्सन छ, यसमा त हामीले पार्टीको तर्फबाट अगुवै हाम्रो रोशन गिरीज्यूले घोषणा गरिसक्नु भएको छ। तल जो पनि इलेक्सन हुँदैछ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भनेर भनिसकेको छ। र हामीले क्यानभेसिङ गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुरो चाहिँ यो अहिले हामीले यो कोभिड-19ले गर्दा केही सोचिहालेको छैनौँ, र अब यो कतिवटा कुरा एक दुई दिन बादमा केही सोचेर काम गर्छौँ।